खानु आइपुग्छु है।
हालेलुया, जय मसीह। तपाईहरुलाई फेरि पनि परमेश्वरको उपस्थितिमा फेरि पनि तपाईहरुको माझमा आइपुगेको छु। परमेश्वरको जिउँदो वचनलाई लिएर स्वागत गर्दछु। यो समय यो घडीमा तपाईहरुको समक्षमा आएर म विशेष गरेर परमेश्वरको वचन लिएर आएको छु। हालेलुया। परमेश्वरको वचन चाहिँ जिउँदो वचन हो। आजको वचनको विशेष उद्देश्य नै छ, वचन सुन्दा सुन्दै शक्तिशाली परमेश्वरको अभिषेक उत्रनेछ। अभिषेकको लागि धेरै मानिसहरूले इच्छुक गरिराखेको हुन्छन्, तर वास्तवमा अभिषेकलाई प्राप्त गरेका हुँदैनन्। म अभिषेक लिन्छु, अभिषेकमा बन्छु भनेर धेरैले गरिराखेको हुन्छन्, तर अभिषेक प्राप्त गर्नको लागि परमेश्वरको वचन सँगसँगै चलेका हुँदैनन्। अनि त्यति मात्र कहाँ हो र परमेश्वरमा प्रार्थना गर्नको लागि घुँडै टेक्न मान्दैनन्। अभिषेक त्यतिकै पाइँदैन, तर परमेश्वरमा यदि घुँडा टेक्नुहुन्छ भने अभिषेक तपाईँले पाउन सक्नुहुनेछ। कुनै पनि कुरो हामीले साधारण तरिकाले पाउँदैनौँ। साधारण तरिकाले पाउने भएदेखि यो संसारमा कुनै पनि दुःख र कष्ट हुने थिएन। तर कुनै पनि कुरो हामीले पाउनको लागि धेरै मिहिनेतै गर्नुपर्ने हुन्छ। र फर इक्जाम्पल, एउटा मिठो र ताजा सुन्तलाको दानालाई खानको लागि तपाईँ र हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। त्यो पनि मैदानी क्षेत्रमा हुँदैन। त्यसलाई कति माइल डाँडा काटेर चाहिँ हामीले त्यो सुन्तला फल्ने जग्गामा, सुन्तला हुने ठाउँमा हामीले पुगेर, हामीले झटारेले हानेर हामीले त्यो सुन्तला झारेर हामीले खान्छौँ भने प्रिय, त्यो सुन्तला तपाईँ र हाम्रो लागि मिठो हुँदैन अनि ताजा हुँदैन। तर त्यो सुन्तला टिपेर खानको लागि तपाईँ र हामीले त्यो बोटमा धेरै सामना गरेर चढ्नु पर्ने हुन्छ। सुन्तलाको काँडाहरू हुन्छ, त्यो काँडाले तपाईँ र हामीलाई घोच्ने गर्दछ। जब त्यो काँडाले घोचेको सहेर हामी त्यो रुखको टुप्पामा पुगेर त्यो ताजा सुन्तलालाई, आफूले रोजेको सुन्तलाको दानालाई हामी टिप्छौँ, टिपेर हामी झोलामा लाउँछौँ। तब फेरि उत्रिन्छौँ, उत्रिएर चाहिँ त्यसलाई उदार्छौँ, एकदमै केयरफुली हामी उदार्छौँ। उदारेर त्यो ताजा त्यसको रसलाई प्राप्त गर्न सक्छौँ। तब त्यो सुन्तलाको ताजगी प्राप्त गर्न कति मिहिनेत गर्नुको बावजुद हामीले त्यो सुन्तलाको ताजगीलाई प्राप्त गर्न सकेका हुन्छौँ। त्यही भएर प्रिय साथी हो, म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँ र हामीले परमप्रभु परमेश्वरद्वारा अभिषेक प्राप्त गर्नको लागि पनि तपाईँ र हामीले साधारण प्रार्थनाद्वारा हामीले प्राप्त गर्न सक्दैनौँ। साधारण परमेश्वरको वचनको मनन गराइद्वारा हामीले प्राप्त गर्न सक्दैनौँ। यदि यो परमेश्वरले दिनुभएको यो पवित्र बाइबललाई हामी इतिहासको रूपमा हामी लिन्छौँ भनेदेखि तपाईँले खर्लप्प यो बाइबल खानुहोस्, तर तपाईँको जीवनमा अभिषेक कहिले पनि आउनेवाला छैन। किनभने अभिषेक प्राप्त गर्नको निम्ति नै परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ र परमेश्वरको वचनलाई नै हामीले विश्वास गरेको हुनुपर्छ। त्यही भएर परमेश्वरको वचनले आज तपाईँ र हामीलाई भनेको छ, मर्कुस 11:22-23 तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ, यदि तिमीले शङ्का नगरिकन यो डाँडालाई तिमीले आज्ञा गर्दछौ, यो डाँडा उठेर समुद्रमा जा भनेर भन्छ भने त्यो कुरो हुनेछ। हाम्रो जिउँदो परमेश्वरको वचनद्वारा नै स्पष्ट कुरो भनिएको छ, ताकि डाउट र शङ्का भन्ने कुरो तपाईँ र हामीले कहिले पनि गर्नुहुन्न। यदि र डाउट र शङ्का तपाईँ र हामीले गर्छौँ भने तपाईँ र हाम्रो डाउटको शङ्काको आधारमा तपाईँ र हामीले अभिषेक पनि प्राप्त गर्दैनौँ र तपाईँ र हाम्रो सेवकाई पनि प्रभावकारी सेवकाई हुँदैन। धेरै धेरै थियोलोजिकल गर्ने व्यक्तिहरू छ, बाइबलको इतिहास रच्ने व्यक्तिहरू छन्, जग्गामा उनीहरू इतिहासकार बनेर बसेका छन्, इतिहासको डक्टरेट लिएर उनीहरूले बसेका छन्, इतिहासका मालिक बनेर बसेका छन्। तर वास्तवमा पवित्र आत्माको अभिषेक भन्ने कुरोहरू इतिहासकारलाई पनि थाहा हुँदैन। किनभने थाहा हुनुको लागि नै परमेश्वरको वचनमा डिपली एक्ज्याक्टली परमेश्वर तपाईँ बोल्नुभयो भनिकन तपाईँ र हामीले परमेश्वरमा हामी डिपली घुँडा टेक्छौँ भने परमेश्वरको वचन नै परमेश्वर हो भनिकन हामीले पूर्ण भरोसा र विश्वास गर्छौँ भनेदेखि परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ र परमेश्वर नै वचन हुनुहुन्छ। किनभने यहाँ तपाईँ र हामीले यूहन्ना 1:1 स्पष्ट कुरोहरू हामीले प्राप्त गरेका छौँ, हामीले हेर्न सक्छौँ। किनभने परमेश्वरको वचन नै परमेश्वर हो र परमेश्वरको वचन नै परमेश्वर र परमेश्वर नै वचन हो भनिकन स्पष्ट कुरो यहाँ भनिएका कुरो छ। त्यही भएर प्रिय साथी हो, तपाईँ र हामीले परमेश्वरको अभिषेकले प्राप्त गर्छौँ भने तपाईँ र हामीले उत्तम कुरो प्राप्त गरेका हुन्छौँ। हामीले विश्वासी मात्र भएर हुँदैन, इतिहासको डक्टरेट लिएर हातमा लिएर हामीले इतिहासलाई बताएर मात्र हुँदैन, तर परेको दिनमा हामीलाई बचाउने चाहिँ अभिषेक हो, परमप्रभु परमेश्वरले दिनुभएको अभिषेक। त्यो चाहिँ पहिलो यूहन्ना 2:27 तपाईँले हेर्नुभयो भने त्यहाँ स्पष्ट कुरो पाउन सक्नुहुन्छ। माथिबाट पाएको अभिषेकले चाहिँ सिकाउनेछ, माथिबाट पाएको अभिषेकले चाहिँ हरेक कुरोहरू सफलता तरिकाले योजनाको आधारमा चल्नमा सिकाउनु हुनेछ, प्रभुमा विश्वास गर्न सिकाउनु हुनेछ, पवित्र बाइबललाई पढ्न सिकाउनु हुनेछ, पवित्र बाइबलको वचनलाई मनन गर्न सिकाउनु हुनेछ। तर वास्तवमा मैले तपाईँहरूलाई यो भन्न खोजेको होइन, तपाईँले इतिहास खर्लप्पै खानु भएको छ, थियोलोजिकल वा तपाईँले मास्टर डिग्रीहरू गर्नुभएको छ या डक्टरेट गर्नुभएको छ, त्यो कुरोहरूको कुनै पनि मेरो तर्फबाट विरोध होइन। तर वास्तवमा तपाईँ र हामीले दुईटै कुरोमा सक्षम भयौँ भनेदेखि तपाईँ र हामी सफलताको शिखरमा पुग्न सक्छौँ। हालेलुया। फेरि यो होइन तपाईँ र हामीले अभिषेक त पाएको छौँ, यो पवित्र बाइबलको मननै नगर्ने, पवित्र बाइबललाई पढ्दै नपढ्ने यो पनि होइन। त्यो दुनै कुरोमा हामी बराबर हामी जान सक्यौँ भनेदेखि सफल हुन्छौँ। हाम्रो एउटा खुट्टाले हामी हिँड्न सक्दैनौँ, तपाईँ र हामीलाई दुईटै खुट्टाको आवश्यकता पर्छ। पवित्र बाइबल पनि हामीले पढ्नुपर्छ, पवित्र बाइबललाई मनन पनि गर्नुपर्छ, अनि पवित्र बाइबलको मननको सँगसँगै तपाईँ र हामीले परमेश्वरको अभिषेकलाई पनि हामीले लिएको हुनुपर्छ। हामीले त्यो दुईटै चिजहरू तपाईँ र हामीले लिएर हुन्छौँ भने शिखरमा तपाईँ र हामी पुग्न सक्छौँ। हालेलुया। इतिहासको निम्ति पनि तयारी हुनुहुन्छ अनि तपाईँ अभिषेकको निम्ति पनि तयारी हुनुहुन्छ। हरेक पल हरेक समय तपाईँ तयारी हुनुहुन्छ। हालेलुया। तर तपाईँ र हामीले केवल यो बाइबल चप्लक्कै खाएका छौँ, अभिषेक छैन भने त्यो पनि तपाईँ र हाम्रो लागि जीवनमा काम लाग्नेवाला छैन। हालेलुया। अनि तपाईँ र हामीले बाइबल पढेका छैनौँ, खर्लप्पै शक्तिशाली अभिषेक आएको छ, अभिषेकले आफ्नो जग्गामा काम गर्छ, तर इतिहास सम्बन्धमा बाइबलको वचनको इतिहास जहाँ जहाँ बोल्नुपर्ने हुन्छ त्यो सम्बन्धमा चाहिँ हामी फेरि जिरो हुन्छौँ। हालेलुया। त्यही भएर यो दुईटै कुरोहरूमा सक्षम हुनु महत्त्वपूर्ण आवश्यकता छ। त्यो कुरो चाहिँ जब पवित्र आत्मामा तपाईँ विश्वास गर्नुहुन्छ अनि तपाईँलाई पवित्र आत्माले माथिबाटको अभिषेक पठाउनु हुनेछ, अनि बाइबल रिडिङमा पनि, बाइबलको वचनलाई मनन गर्नमा पनि, अनि तपाईँ प्रार्थना गर्नमा पनि, पवित्र आत्माको अभिषेकमा भिज्न पनि अनि तपाईँ शक्तिशाली हुँदै जानुहुनेछ। हालेलुया। त्यही भएर आजको छोटो वचन तपाईँ र तपाईँहरूको समक्षमा म दिन लागेको छु। वचन सुन्दा सुन्दै शक्तिशाली परमेश्वरको अभिषेक उत्रनेछ। हालेलुया। वचन सुन्दैबाट पवित्र आत्माको अभिषेक उत्रिनेछ अनि त्यो अभिषेक तपाईँ र हामीले प्राप्त गर्नेछौँ। हालेलुया। प्रेरित 10:44 भन्छ, पत्रुसले वचन बोल्दा बोल्दै सबैमाथि पवित्र आत्मा ओर्लिएको थियो। ओर्लिएका कुराहरू यहाँ हामीले परमेश्वरको वचनबाट प्राप्त गर्न सक्छौँ। हालेलुया। किनभने पत्रुस पवित्र आत्माले भरिपूर्ण व्यक्ति थियो, पत्रुस बाइबलको पोख्ता व्यक्ति थियो। त्यही कारणले गर्दा पत्रुसले पवित्र आत्माको माध्यमद्वारा पवित्र बाइबलहरूको वचनहरू प्रस्तुत गर्दा गर्दै सुन्ने हरेक व्यक्तिको माथि पवित्र आत्मा उत्रिनु भएको थियो। हालेलुया। जब पवित्र आत्मा उत्रिनु भएपछि हामी योएलका पुस्तकमा हामी जान सक्छौँ, अर्थात् हामी प्रेरित 2 पुस्तकमा हामी जान सक्छौँ। प्रेरितको पुस्तकमै हामी जाँदाखेरि पनि हामीले यो कुरोहरू बुझ्न सक्छौँ। हालेलुया, हालेलुया। तपाईँले हेर्न सक्नुहुन्छ प्रेरित 2 पुस्तकमा। हालेलुया, हालेलुया। पवित्र आत्माको शक्ति र सामर्थ्यमा हेर्नुहोस्। हालेलुया, हालेलुया। योएल 2 पुस्तकमा या प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि यहाँ प्राप्त गर्नुहुनेछ। हालेलुया। यहाँ भनेको छ प्रेरित 2:17 उँधो तपाईँले हेर्नुभयो भनेदेखि आखिरी दिनमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरूले सपनादर्शी देख्नेछन्। हो, 18मा हेर्नुभयो भने, हो म आफ्ना दास दासीमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। हालेलुया। अगमबानी बोल्न भन्ने कुरो चाहिँ हामी आफैले बोल्ने कुरो होइन। जो परमेश्वरले पवित्र आत्माको अभिषेक खनाउनु हुनेछ त्यहाँबाट चाहिँ अगमबानी बोल्न सुरु हुनेछ। पवित्र आत्माको प्रेरणाद्वारा अगमबानी बोलिँदै जान्छ, त्यो चाहिँ पवित्र आत्माको प्रेरणाको आधारमा। हालेलुया। अनि जब तपाईले प्रिचिङ गर्दै जानुहुन्छ या कुनै पनि वक्ताले प्रिचिङ गर्दै जानुहुन्छ र प्रिचिङको दौरानमा परमेश्वरको वचनको सँगसँगै पवित्र आत्माको अभिषेक उत्रिन जान्छ र परमेश्वरको बोलिएको वचनहरूमा जस व्यक्तिले विश्वास गर्छ भने उसमाथि पवित्र आत्मा उत्रिनेछ अनि उसले अभिषेक प्राप्त गर्नेछ। अभिषेक प्राप्त भइकन ऊ सामर्थ्य हुँदै जानेछ। हरेक पल प्रभु परमेश्वरमा ऊ इन्ट्रेस्टिङ हुँदै जानेछ, शक्तिशाली हुँदै जानेछ अनि पवित्र आत्मामा भरपुरी हुँदै जानेछ अनि ऊ विजय हुँदै जानेछ। भविष्यका कुरा पनि जान्नेछ अनि मनका कुराहरू पनि जान्नेछ। यो परमेश्वरले पवित्र वचनको माध्यमद्वारा चाहिँ यी सबै कुरो सम्भव गर्नुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरो फेरि पनि तपाईँलाई केही कुरोहरू भन्न चाहन्छु। हालेलुया। किनभने शक्तिशाली वचनहरू। हालेलुया। उत्पत्ति 2:27 भन्छ, परमेश्वरले मानिसलाई भूमिबाट बनाउनु भयो, जीवनको सास फुकिदिनु भयो। हालेलुया। किनभने परमेश्वरले तपाईँ र हामीलाई त्यतिकै बनाउनु भएको छैन। उहाँले तपाईँ र हामीलाई बनाउनु भएको पछि उहाँले तपाईँ र हाम्रो निम्ति जीवनको सास फुकिदिनुको मुख्य कारण चाहिँ उहाँको आत्मा हामीभित्र छ। हालेलुया। किनभने उहाँको आत्मा जब हामीभित्र छ भनेदेखि तपाईँ र हामी परमेश्वर सँगसँगै हुन्छौँ। हालेलुया। यी धेरै कुराहरू मिलेर मात्र परमेश्वरको वचन सुन्दा सुन्दै, परमेश्वरको वचन बोल्दा बोल्दै पवित्र आत्माको अभिषेक उत्रिनेछ। परमेश्वरको उपस्थिति छ भने पवित्र आत्माको अभिषेक उत्रनेछ। पवित्र आत्माको उपस्थिति आएपछि मानिस जातिलाई बदल्नु हुनेछ। हरेक व्यक्तिले आफूले बदलिन्छु भनेर धेरै कोसिस गरिराखेका हुन्छन्, तर वास्तवमा कोही पनि बदलिन सकेको हुँदैन। बदलिनको लागि आफूले कोसिस गर्दाखेरि कुनै पनि फरक पर्नेवाला छैन। तर आज पवित्र आत्मा तपाईँ र हामीमा आउनु भएपछि उहाँले तपाईँ र हाम्रो प्रार्थना बदलिनुहुन्छ, सेवकाई बदलिनुहुन्छ, हाम्रो एक्टिभिटिजहरू बदलिनुहुन्छ, हाम्रो हेबिटलाई बदलिनुहुन्छ। पहिलाको पुरानो ब्याड हेबिट छ भने त्यो कुरोबाट एकदम राम्रो हेबिटमा हामीलाई बदल्नुहुन्छ। बदल्ने शक्ति केवल पवित्र आत्मा परमेश्वरमा छ। हालेलुया। यो येशू क्रिस्टको नाउँमा सम्भव छ। हालेलुया। तर येशू क्रिस्टको नाउँमा तपाईँ र हामीले विश्वास गरेका छैनौँ भनेदेखि चाहिँ हामी नामधारी विश्वासी भएर जिएका एउटा व्यक्ति हुनेछौँ र परेको बेला प्रार्थना गर्दाखेरि कुनै सुनवाई पनि हुँदैन, कुनै बिमारी पनि चङ्गाई हुँदैन। चङ्गाई गर्ने, छुटकारा गर्ने केवल पवित्र आत्माको अभिषेक हो। यदि तपाईँमा पवित्र आत्मा हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्दाखेरि दुष्ट आत्माहरू प्रकटीकरण हुनेछ। किनभने दुष्ट आत्मा कुनै पनि व्यक्तिको हृदय शरीरमा लुकेर बस्ने अधिकार हुँदैन। पवित्र आत्माले त्यसलाई खोतलेर चाहिँ बाहिर निकाल्नुहुन्छ अनि त्यसलाई पवित्र आत्माको आगोको अभिषेकले जलाउनुहुन्छ। जब जलाउनु भएपछि चाहिँ त्यो प्रकटीकरण हुने कुरो हुन्छ। हालेलुया, हालेलुया। त्यतिकै प्रकटीकरण हुँदैन। प्रकटीकरण हुनको लागि चाहिँ पवित्र आत्माको आगोको अभिषेकले दुष्ट आत्मालाई जलाएको हुनुपर्छ। हालेलुया। धन्यवाद छ परमेश्वरले। अर्को कुरो के छ भन्दाखेरि तपाईँ र हामीले यहाँ हेर्छौँ, यूहन्ना 20:22 हेर्नुभयो भने उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। प्रभु येशूले जब यस पृथ्वीमा उहाँ गाडिनु भयो र मारिनु भयो अनि तेस्रा दिनमा उहाँ अकाट्य प्रमाणद्वारा बौरी उठ्नुभयो। तपाईँले प्रेरित 1:3 हेर्नुभयो भने अकाट्य प्रमाणद्वारा उहाँ बौरी उठ्नुभयो। धेरै चेलाहरूसँग उहाँ देख्नुभयो। त्यो समयमा हाम्रो प्रभु येशूले आफ्ना चेलाहरूलाई के भनेको छ? तिमीहरूले पवित्र आत्मा ल्याऊ भनेर उहाँले फुक्नु भएको छ। आज धेरै सेवकहरूले येशू क्रिस्टको नाउँमा फुक्ने गर्दछ। त्यो त प्रभु येशूको शिक्षा हो। धेरै मानिसले भन्छन् यो के हो, यो कहाँबाट आएको शिक्षा हो भनेर भन्छन्। हाम्रो प्रभु येशूले नै चेलाहरूलाई पवित्र आत्मा रिलिज गर्नु हुँदाखेरि उहाँले फुक्नु भएको छ। हालेलुया। त्यही भएर आज तपाईँ र हामीले सेवकाईहरू गर्दाखेरि हालेलुया, यूहन्ना 20:22 पद अनुसारको सेवकाई यदि गर्छौँ भने येशूको नाउँमा पवित्र आत्मा हामी कसैलाई रिलिज गर्छौँ भने हामी येशूको नाउँमा फुक्ने गर्दछौँ। हालेलुया। अनि त्यो समयमा हामी फुक्छौँ भने पवित्र आत्मा रिलिज हुनेछ, पवित्र आत्माको अभिषेक रिलिज हुनेछ अनि त्यो पवित्र आत्माले चमत्कारीको काम गर्नेछ। हालेलुया। किनभने तपाईँ र हामीले देखेकै कुरा हो, धेरै वक्ताहरूले सेवकहरूले येशूको नाउँमा फुक्ने गर्दछन् अनि पवित्र आत्माले त्यहाँ चमत्कारीको काम गरिराखेको हामीले देखेका छौँ। तर धेरै सेवकहरूले भन्ने गर्छन् वास्तवमा यो कहाँबाट आएको शिक्षा हो? हाम्रै प्रभु येशूले सिकाउनु भएको शिक्षा हो। हालेलुया। त्यसैले प्रभु येशूले सिकाउनु भएको शिक्षालाई पालन गर्नु नै हामी क्रिस्चियनिटी हो, क्रिस्चियन हो, हामी विश्वासी हौ, हामी ईसाई हौ, हामी क्रिस्चियन हो भनेर हामी भन्न सक्छौँ। यदि हाम्रो शिक्षा अलग छ तर हामी क्रिस्चियन भन्छौँ भने हामी क्रिस्चियन होइनौँ। हालेलुया। त्यही भएर यदि हामी क्रिस्चियन हौ भनेदेखि प्रभु येशूले जो काम गर्नुभएको छ त्यो काम हामी गरेका हुनुपर्छ। प्रभु येशूले जुन काम गर्नुभएको छ त्यो काम हामी गर्छौँ भनेदेखि हामी क्रिस्चियन हौ। हालेलुया। हामी विश्वासी पनि हौ, हामी क्रिस्चियन पनि हौ। हामीलाई प्रभु येशूले दिनुभएको बहुताय शक्तिशाली गिफ्टहरू तपाईँ र हामीले बोकेका छौँ र यो गिफ्टहरूलाई चाहिँ आफैलाई सीमित हामीले नराखौँ र कसैलाई हामी दिन सक्छौँ। हालेलुया। आजको वचन यही राख्दछु। धेरै लामो वचन भयो होला, आज यसमा मलाई माफ गर्नुहोस्। यो वचन सुरुदेखि अन्तसम्म हेर्नुहोस् र आशिषित हुनुहोस्। जय मसीह। हालेलुया।